20 लाख, 30 लाख, 1 करोड, 2 करोड यस्तै बजेट वर्षौँदेखि, 20औँ वर्षदेखि नारायणी तटबन्धनको नाममा त्यही 2-4 करोड, 10-20 करोड बजेट यो 20औँ वर्ष यति मात्रै खर्च भएको छ यहाँनिर। यो 20औँ वर्षको समग्र हामीले यकिन गर्दाखेरि यति मात्रै छ, तर यसरी त भएन। अब यसलाई दीर्घकालीन हिसाबले समाधान गर्नु पर्यो। जहिले पनि एकदमै पीडा, एकदमै एउटा चुनौतीपूर्ण अवस्थाबाट हामी गुज्रनु परेको छ, यो यथार्थता हो। यो सबै चिजहरू यहाँ बलियो तटबन्धन हुन्छ, 5 मिटर फराकिलो चौडाइ सहितको मोटर गाडी कुद्ने सहितको यहाँ वृक्षारोपण, ग्रिनरी, एउटा ग्रिन बेल्टको रूपमा यसको विकास हुँदाखेरि यो ठाउँ आखिरी भरतपुर महानगरपालिकाको बजारको मुख्य बजार क्षेत्रको भन्दा पनि यो ठाउँको मूल्य, जग्गा मूल्य भोलिको दिनमा सबै मान्छेहरू रोजेको ठाउँ, खोजेको ठाउँ भन्दै यहाँ आउने अवस्था। को अध्यक्षता गर्नुभएका नेपाल सरकार ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयका सचिवज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, के अरे, सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय श्रद्धेय अध्यक्ष कमरेड, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, चितवन निर्वाचन क्षेत्र नम्बर 3 यसै क्षेत्रका मान्य सदस्य, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा रहनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री मान्य मन्त्रीज्यू, आजको यो कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, मन्त्रालयका विभागका महानिर्देशकज्यू, विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका सम्पूर्ण प्रमुखज्यूहरू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू र भरतपुर महानगरपालिकाका सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, जनप्रतिनिधि साथीहरू र विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका आदरणीय उपस्थित महानुभावहरू र यो 26 नम्बर वडावासी र यो नारायणी नदी किनारमा रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम म र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै भन्नु छैन, समयको पाबन्दी छ। प्रमुख अतिथिज्यूहरू अर्को एउटा कार्यक्रममा सहभागी भएर आजै फर्किनु पर्नेछ। विशिष्ट अतिथिज्यूहरू आजै फर्किने कार्यक्रम रहेको कारणले मात्रै भरतपुर महानगरपालिकाको तर्फबाट यति ठुलो परियोजना यहाँ आउँदाखेरि हामी हर्ष विभोर भइराखेका छौँ। विशेष त म खुसी व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट, महानगरवासी जनसमुदायको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। र यसका साथसाथै प्रमुख अतिथिज्यू, मान्य मन्त्रीज्यू, कर्मचारी सबै सचिवज्यूहरू, महानिर्देशकज्यूहरू सबैलाई सिङ्गो महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि नेपाली जनता, खास गरेर यो चितवन जिल्ला, यो भरतपुर महानगरपालिका दुईवटा विशाल नदीहरूले घेरिएको छ। हामीलाई एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। एउटा यो सबै प्राकृतिक सौन्दर्यता, दुईवटा नदीहरू, राष्ट्रिय निकुञ्ज, जल जङ्गल जमिन, दर्जनौँ सामुदायिक वनहरू, यी सबै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यी हाम्रो लागि वरदान हुन्, तर यसलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि हाम्रो लागि अभिशाप पनि बन्ने गरेका छन्। यही ठाउँ वर्षेनी वर्षै पछि बाढी आउँदाखेरि सयौँ सयौँ बिघाको हाराहारीमा नदी कटान भइराखेको छ, जमिनको खण्डीकरण यहाँ कटान भइराखेको छ। यहाँ अब धनमालको मात्रै क्षति होइन कि जीवज्यानको पनि क्षति भइराखेको छ। वर्षै पछि जीवज्यान जोगाउनका लागि हामीलाई हम्मे हम्मे भइराखेको छ। हामी वर्षै पछि राहत र उद्धारमा जुट्नु परिराखेको छ। हामी निर्वाचित भएर आएको पहिलो वर्षदेखि कहिले राप्तीले कहिले नारायणीले हामीलाई दुःख दिइराखेको छ। हामीले अस्थायी ढङ्गबाट, अल्पकालीन हिसाबबाट महानगरपालिकाको तर्फबाट, नारायणी नदी आयोजना कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट हामीले अस्थायी ढङ्गबाट हामीले व्यवस्थापन गऱ्यौँ। प्रत्येक वर्ष बाढी आएको छ, हामी बस्ती पस्न दिएका छैनौँ बाढी। हामीले तत्काल राहत उद्धारमा हामी सशक्त ढङ्गले जुट्दाखेरि बाढी पस्न सकेन, धनमालको क्षति भएन, जीवज्यानको क्षति भएन। तर जहिले पनि एकदमै पीडा, एकदमै एउटा चुनौतीपूर्ण अवस्थाबाट हामी गुज्रनु परेको छ। यो यथार्थता हो। यो चिजलाई ध्यानमा राखेर भरतपुर महानगरपालिका म यहाँ स्मरण गर्न चाहन्छु। तात्कालीन नारायणी नदी आयोजना कार्यालयका प्रमुखज्यू हाम्रो मेघनाथ सर हुनुहुन्थ्यो। उहाँ अहिले अवकाश लिइसक्नु भएको छ, राष्ट्र सेवक कर्मचारीबाट उहाँ अवकाश प्राप्त गरिसक्नु भएको छ। हामी एउटा जननिर्वाचित प्रतिनिधि जनप्रतिनिधिको रूपमा अब के गर्ने त? विकास बाटाघाटा पुल पुलेसा अरू पूर्वाधारको मात्रै विकास गरेर भएन। हामीलाई धेरै नै कहाली लाग्दो यो जोखिमयुक्त ठाउँलाई व्यवस्थापन गर्नु पर्यो, यसको समग्र गुरुयोजना बनाउनु पर्यो भन्ने हिसाबले हामी सहकार्य गऱ्यौँ र महानगरपालिका र आयोजना कार्यालयको तर्फबाट हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि यसको समग्र गुरुयोजनाका लागि हामी अगाडि बढ्यौँ र यता महानगरको मात्रै होइन कि उता नवलपुर नवलपरासी खण्डको लागि पनि समग्र यसको गुरुयोजना, नारायणी नदीको मात्रै होइन राप्ती नदीको पनि गुरुयोजना, समग्र गुरुयोजना बन्यो। झन्डै 23 अर्बको लागत इस्टिमेट तयार भयो गुरुयोजना। त्यो अन्तर्गत अहिले हामी तत्काल म उहाँलाई धन्यवाद दिन चाहन्छु मेघनाथ सरलाई। उहाँ तत्कालीन हिसाबले मुख्य कुरो त गोरेटो कोर्ने कुरा हो, गोरेटो कोर्ने र हामीलाई माग्नका लागि बजेट माग्नका लागि पनि आधार नभएपछि हामीसँग त्यो खालको बृहत गुरुयोजना नहुँदाखेरि हामी सङ्घीय सरकार हामीभन्दा माथिल्लो सरकारसँग बजेटका लागि पनि हामीसँग त्यो मास्टर प्लान नहुँदाखेरि बजेट के थियो, टालेटुले ढङ्गले अस्थायी ढङ्गबाट 20 लाख 30 लाख 1 करोड 2 करोड यस्तै बजेट वर्षौँदेखि 20औँ वर्षदेखि नारायणी तटबन्धनको नाममा त्यही 2-4 करोड 10-20 करोड बजेट यो 20औँ वर्ष यति मात्रै खर्च भएको छ। यहाँनिर यो 20औँ वर्षको समग्र हामीले यकिन गर्दाखेरि यति मात्रै छ, तर यसरी त भएन। अब यसलाई दीर्घकालीन हिसाबले समाधान गर्नु पर्यो, यसलाई दीर्घकालीन समाधान नगरिकन भएन भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र आज धेरै नै खुसी लागेको छ कि हामी त्यो एउटा सङ्कल्पमा हामी अगाडि बढ्दाखेरि हामी सफल भयौँ र आज बजेटको सुनिश्चितता गरेर टेन्डर प्रक्रिया अगाडि बढेर आज हामी शिलान्यास गर्न पाएका छौँ। सर्वप्रथम त यो नारायणी किनारवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म बधाई भन्न चाहन्छु, बधाई दिन चाहन्छु, यहाँहरूलाई शुभकामना पनि दिन्छु कि यहाँहरूको बेग र प्रतीक्षा रहेको यो ठुलो एउटा जोखिम, जहिले पनि चुनाव आउँछ तपाईँहरू भोट माग्न आउनुहुन्छ, यो खालको जोखिम छ। वर्षै पछि बाढी आउँदा हामी यहाँ तपाईँहरूको यो पीडामा केही मलमपट्टि दिन सकौँ भन्ने हिसाबले हामी यहाँ आउँछौँ। आउँदाखेरि निरीह भएर फर्किनुपर्ने अवस्था, त्यो अवस्थाको अन्त भएको छ। हामीले बोलेको कुरा पुरा गरेका छौँ, हामीले अभिभावक पाएका छौँ। हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका यो निर्वाचन क्षेत्रले एउटा शीर्षस्थ नेतृत्व, यो आन्दोलनको यो परिवर्तनको संवाहक हाम्रो आदरणीय नेतृत्व शीर्षस्थ नेता हामीले यो क्षेत्रले अभिभावकको रूपमा पाएको छ, जसको फलस्वरूप आज हामी अरबौँको 2-4 करोड 10-20 करोड पनि होइन, झन्डै 5 अर्बको नारायणी तटबन्धनको झन्डै 22 किलोमिटर हाम्रो तटबन्धनको योजना अघि यहाँ महानिर्देशकजीले पनि भनिसक्नुभयो, मात्र यो तटबन्धन ड्याम लगाउने मात्र होइन, एकदम यसको गुरु योजना एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, यहाँको जनताको जीवनस्तर माथि उठाउने, यहाँको हाम्रो सम्पत्ति हिजो के थियो, कौडीको भाउमा थियो, फालाफाल यहाँ चाहिँ थियो, अहिले अब के हुन्छ यो सबै चिजहरू यहाँ बलियो तटबन्धन हुन्छ, 5 मिटर फराकिलो चौडाइ सहितको मोटर गाडी कुद्ने सहितको यहाँ वृक्षारोपण ग्रिनरी एउटा ग्रिन बेल्टको रूपमा यसको विकास हुँदाखेरि यो ठाउँ आखिरी भरतपुर महानगरपालिकाको बजारको मुख्य बजार क्षेत्रको भन्दा पनि यो ठाउँको मूल्य, जग्गा मूल्य भोलिको दिनमा सबै मान्छेहरू रोजेको ठाउँ खोजेको ठाउँ भन्दै यहाँ आउने अवस्था बन्छ। यसकारण जनताको जीवनस्तर पनि माथि उठ्नेछ, यहाँको मूल्य पनि वृद्धि हुनेछ, आय आर्जन सबै हिसाबले यो क्षेत्रको समग्र एउटा विकासको मूल फुट्नेछ, यसले एउटा स्वरूप आफ्नो बदल्नेछ। त्यसकारण पनि म सम्पूर्ण महानगरवासी, नदी किनारवासी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै जनसमुदायलाई हार्दिक बधाई दिन चाहन्छु। आज दुईवटा ठेक्का भइसकेको छ, दुईवटा प्याकेजको त ठेक्कै भइसक्यो, हामी यहाँ शिलान्यासै गरेका छौँ। जस्तो कि हामी यो विशेष गरेर अहिले गएको बाढीले यही क्षेत्रलाई बढी कटान गर्यो, जोखिम धेरै नै जोखिम। अहिले हामीले यसलाई गर्न सकेनौँ भने अब आउने बाढीले धेरै नै हाम्रो जमिनहरू कटान गर्नेवाला छ। यसलाई ध्यानमा राखेर हामी यो ठाउँ बगडी, सिसवार, बलुवासम्मको यो एरियाको पहिलो ठेक्का भयो, त्यसपछि हाम्रो हिरापुर गाजीपुर सेक्सनको ठेक्का भयो, त्यसपछि अब दुईवटा ठेक्का भइसकेको छ। अब दुईवटा ठेक्का सायद भोलि या पर्सिसम्म ठेक्का खुल्ने तयारीमा छ। यहाँ हामीलाई जानकारी प्राप्त भएको जानकारी अनुसार दुईवटा ठेक्का अब खुल्दैछ, बलुवादेखि गोलाघाटसम्मको, यहाँदेखि बलुवासम्मको भयो, अब बलुवादेखि गोलाघाटसम्मको त्यो झन्डै 5 किलोमिटर लगभग 39 करोड लागत एस्टिमेट अनुसार तयार भइसकेको छ। माथिबाट विभागबाट मन्त्रालयबाट स्वीकृत भइसकेको छ। अब यहाँको कार्यालयले त्यसलाई टेन्डर 1-2 दिनमा निकाल्दैछ। त्यसै गरी अर्को हाम्रो जोखिम धेरै नै जोखिमयुक्त ठाउँ भनेको काभ्रेघाट, यो रामघाट शिवघाट क्षेत्र झन्डै 1 अर्ब 41 करोडको लागत एस्टिमेट छ त्यहाँनिर। त्यसको यो दुईवटा टेन्डर अब छिट्टै केही 1-2 दिनभित्र यसको टेन्डर आह्वान हुँदैछ। यसरी हेर्दाखेरि हामी चारवटा प्याकेजमा अहिले यसको टेन्डर झन्डै 22 किलोमिटर। त्यसपछि मैले नारायणी आयोजना कार्यालयका प्रमुख डी सरलाई भनिराखेको छु, सर अब बजार क्षेत्रको नारायणी नदी किनार त्यो पुल जो छ बजारको मुख्य बजार क्षेत्र, त्यहाँ पनि केही न केही त अलिअलि हामीले व्यवस्थापन गर्नुपर्छ। जस्तो त्यो शिवघाट रामघाट खण्डबाट हामीले बजार क्षेत्र हुँदै वडा नम्बर 3 हुँदै बजार क्षेत्र हुँदै त्यो नारायणी नदी किनार र जोरकुसुमसम्मको सेक्सनलाई एउटा अब त्यहाँ ठुलो ड्याम लाउन त परेन, तर पनि सामान्य ढङ्गले, किनकि हामीले त्यहाँ एउटा सी बिच मोडलको रूपमा विकास गर्न खोजेका छौँ नारायणी नदी किनारलाई, त्यसलाई पनि जोगाउने हिसाबले त्यो सेक्सनलाई पनि अलिकति के कति बजेट रहन्छ त्यो हिसाबले गर्नु पर्यो भनेर हामीले ध्यान आकर्षण गरेका छौँ र यो कुरालाई उहाँहरूले पनि गम्भीरतापूर्वक लिनुभएको छ। फेरि पनि म यो कार्यक्रमको सन्दर्भमा यो कुराको फेरि यहाँहरूलाई औपचारिक ध्यान आकर्षण गर्न चाहन्छु। यसरी यो नारायणी नदी तटबन्धनको काम अगाडि बढेको छ, त्यसकारण सबै जनसमुदायहरू सबै हामी खुसी र उत्साहका साथ यो निर्माण कार्यमा हामी सबै हिसाबले पनि जनता पनि हिजो एउटा आपद विपद पर्दाखेरि जसरी हामी सबैजना एकदम तत्परताका साथ जुट्यौँ र त्यसलाई रोकथाम गर्न सक्यौँ, नियन्त्रण गर्न सक्यौँ। अब यो निर्माण कार्य यति ठुलो परियोजनामा पनि जनताको पनि यहाँ प्रत्यक्ष यहाँ चाहिँ सहभागिता रहनेछ, निर्माणमा यहाँहरू सक्रियतापूर्वक लाग्नुहुनेछ भन्ने आशा र विश्वास भरतपुर महानगरपालिकाको तर्फबाट गर्दै र म आयोजना कार्यालय र सिङ्गो मन्त्रालयलाई पनि स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरण, सहकार्य र सहयोगमा भरपूर सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।